साहेब, झ्यार सलाइको काँटी कोर्छु। कोठा उज्यालो उज्यालो हुन्छ। पहिले मैन अनि चुरोट सल्काउँछु। एक सर्को तान्छु, आनन्द लाग्छ। अझै तान्दै जान्छु। सङ्कोचहरू मनका भागेझैँ हुन्छ। दार्शनिक म भित्रको जागेझैँ हुन्छ। साहेब, जब मैले हजुरको यादमा चुरोट सल्काएँ, लाग्यो सायद जीवन सल्काएँ। हेर्दा हेर्दै मैनको उज्यालोको पनि झर्को लाग्छ। मधुरो त्यो प्रकाश पनि चर्को लाग्छ। फुकेर निभाइदिन्छु। अन्धकार केवल चुरोटको रातो झिल्को मात्रै। आँखामा नयाँ रक्त सञ्चार हुन्छ। जसरी हजुरको सामीप्यताले मेरो मुटु जोड जोडले धड्किन्थ्यो। तर साहेब, आज यो चुरोटको धुवासँगै हजुरको आशाले हो कि नसाले बिस्तारै बिस्तारै रातो हुन्छु। अतीतहरू धुवाँ झैँ लाग्न थाल्छन्, अमिबाहरू जस्तै। ठोस केही छैन, तैपनि सुन्दर। पलहरू पनि उस्तै कलात्मक। सबै नोस्टाल्जिक लाग्न थाल्छन्। त्यत्तिकैमा हजुरको धमिलो तस्बिर याद आउँछ। बल गरे तर स्पष्ट हुन्न। कस्तो संयोग साहेब, हजुर र तस्बिरको प्रकृति उस्तै, स्पष्ट नहुने प्रवृत्ति उस्तै। कुनै समय हजुर मेरो प्रिय श्वास हुनुहुन्थ्यो। अचेल त्यहाँ निकोटिनको बास छ। हजुरको यादले जहाँ छिया पारेका छन्, अर्को संयोग साहेब, निकोटिनले त्यहाँ खिया पारेका छन्। यो क्रम एक्सपोनेन्सियल बढ्दो छ, सायद अब नघट्ने गरी। चुरोट हातमा छ। म एक तमासले विगत सम्झिरहन्छु। हामी दुईको सामीप्यता यति गहिरो छ, तैपनि धुवाको उडान बेग्लै भइदिन्छ, मेरो कल्पनाको बेग्लै। अचानक सिगरेटले हात पोल्छ, झस्किन्छु, दुई शब्द गाली गर्छु, फक you. झ्याल खोलेर मिल्काइदिन्छु, त्यो बत्ती भुइँमा खस्छ। हर रातका उसका आफन्त जस्तै म फर्कन्छु, खाटमा पल्टन्छु। लाग्छ हजुरका याद यसरी नै झ्यालबाट किन फाल्न सकिन फुत्त। खै साहेब, सधैँ चाहिँ हजुरका यादहरूले किन अतृप्त हुन्छु? अनि उही प्रक्रिया, उही दिनचर्या, उस्तै रात, उस्तै चुरोट। म सल्काई म आफैलाई जलाउँछु।